हामी पढ्नेछौँ फ्री राइटिङ फर्म्याट्स र टिप्स क्लास 12को कम्पलसरी इङ्ग्लिसमा रहेको 25 मार्क्सको फ्री राइटिङ चाहिँ कभर गर्नेछौँ। यो भिडियोले हजुरहरूलाई फ्री राइटिङमा चाहिँ एकदम धेरै मद्दत पुर्याउनेछ, त्यो भएर अन्तिम समय हेर्नुहोला। हजुरहरूले यो भिडियो हेर्नुभएपछि फ्री राइटिङमा एटेम्प्ट चाहिँ गर्नुहुन्छ, छोड्दै छोड्नुहुन्न कि थोरै भए पनि एटेम्प्ट चाहिँ गर्नुहुन्छ। त्यो अनुसारले चाहिँ मैले यहाँ सबै कुराहरूलाई चाहिँ लिस्ट आउट गरेर टिप्सहरूसहित लेखेको छु, कुन प्याराग्राफमा के के लेख्ने भनेर चाहिँ सबैमा लाग्ने युनिभर्सल पोइन्ट्सहरू चाहिँ लेखेको छु। सबै प्याराग्राफहरूमा युज हुने वा जुनसुकै कन्टेक्स्टमा पनि युज हुने कुराहरू चाहिँ यो भिडियोमा समावेश गरिएको छ, त्यो भएर ध्यान दिएर हेर्नुहोला। हामीले चाहिँ फर्स्टमा इन्टरप्रेटिङ ग्राफिक्स टेक्स्ट आउँछ 7 मार्क्सको। पहिला चाहिँ हामीले 7 मार्क्सको पढ्नेछौँ, त्यसपछि 8 मार्क्सको र लास्टमा चाहिँ 10 मार्क्सको बोर्ड इक्जाममा आउनेवाला क्वेसनहरू पढ्नेछौँ। यति तिनवटा पढेपछि हाम्रो चाहिँ 25 मार्क्स कम्प्लिट हुन्छ र यहाँ मध्ये चाहिँ जुनसुकै पनि आउन सक्छ, यो आउँछ भनेर फिक्स हुँदैन, जुनसुकै पनि आउन सक्छ। हामीले फर्स्टमा रहेको छ, वानमा रहेको छ इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट, यो चाहिँ 7 मार्क्समा आउँछ। यसको मोडेल चाहिँ यहाँ 3 प्याराग्राफ्सहरूमा लेख्नुपर्छ यसलाई चाहिँ हामीले। र फर्स्ट प्याराग्राफमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा हजुरहरूले यो लेख्न सक्नुहुन्छ, the pie chart reveals or explains लेख्न सक्नुहुन्छ हजुरहरूले। फर्स्ट सेन्टेन्स चाहिँ यही हुनपर्छ है हजुरहरूको, the pie chart reveals or explains or shows, जे भए पनि हजुरहरूले the chart जुनसुकै कुरा छ यहाँ, चार्ट छ कि पाई चार्ट छ कि बार डायग्राम छ, त्यही राख्नु होला अगाडि। The chart reveals or explains that, अब main topic of the text के छ त, टपिकको मेन टेक्स्ट क्वेसनमा के दिएको छ, के हो क्वेसन, के को बारेमा छ, जस्तै यो कुनै ठाउँको पपुलेसन इन्क्रिजिङको बारेमा होला वा डिक्रिजिङको बारेमा होला, त्यसलाई चाहिँ यहाँ लेख्नु होला। जस्तै this pie chart reveals the increase in population in Surkhet district in the past 5 years, यस्तो गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले the X axis of the chart, अब यो चाहिँ हाम्रो बार डायग्राम र ग्राफ चार्टहरूमा मात्रै लागु हुन्छ। यो चाहिँ हाम्रो बार डायग्राम भन्ने यस्तो हुन्छ र ग्राफ चार्ट भन्ने चाहिँ यस्तो हुन्छ। हाम्रो चाहिँ यो यिनी बार डायग्राम र ग्राफ चार्टहरू मात्रै लागु हुन्छ। त्यो भएर अब the X axis of the chart indicates, अब के एक्स एक्सिसले, जस्तै कि यो एक्स भयो यो वाइ भयो, यहाँ चाहिँ अब नम्बर अफ पिपुल छ भने यहाँ इयर्स छ होला, के छ त यहाँ एक्स चार्टले नम्बर अफ पिपुल इन्डिकेट्स गर्छ, वाइ चार्टले चाहिँ नम्बर अफ पिपुल चाहिँ इन्डिकेट गर्छ, यो लेख्न पर्यो। त्यसपछि the Y axis of the chart amount indicates भनेर लेख्ने। त्यसपछि चाहिँ हामीले अदर डिटेल्स, त्यहाँ भएका केही थुप्रै अन्य डिटेल्सहरू पनि हुन्छन्, तिनलाई लेखिदिन पर्छ हामीले। र त्यसपछि सेकेन्ड प्याराग्राफ चाहिँ हाम्रो बडी प्याराग्राफ रहेको हुन्छ। यहाँ चाहिँ हामीहरूले कम्पेयर गर्नुपर्छ, अप ट्रेन्ड र डाउन ट्रेन्डलाई कम्पेयर गर्नुपर्छ। जस्तै इन्क्रिज भएको छ भने, जस्तै यो माथितिर बढेको छ भने, कुनै भ्यालु यो बढेको छ भने it is increasing slightly increased than past year वा जे भनेर पनि हामीले यसो इन्क्रिज डिक्रिज भनेर हामीले यस्तो वर्डहरू चाहिँ युज गर्नुपर्छ। Go up, go down, rise, fall, shoot up, shoot down, rocketed, sky rocketed and fall down भनेर चाहिँ हामीले यस्तो गरेर लेख्नुपर्छ। र थर्ड प्याराग्राफमा हामीहरूले लेख्नुपर्छ कन्क्लुजन। अब ओभरअल इम्प्रेसन लेख्नुपर्छ कि हामीले यसको ग्राफिक टेक्स्टको ओभरअल इम्प्रेसन, जस्तै यो कुन इयरमा बढ्यो, कुन इयरमा बढ्यो, कुन इयरमा घट्यो, के भयो भनेर चाहिँ हामीले पुरै लेख्नुपर्छ है त। र अब चाहिँ हाम्रो सेकेन्डमा रहेको छ प्याराग्राफ राइटिङ। यो चाहिँ 7 मार्क्समै आउँछ यो पनि। र प्याराग्राफ राइटिङ्समा चाहिँ यहाँ तिनवटा पार्ट्स अफ प्याराग्राफ हुन्छन्, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट थ्री ए सरी प्याराग्राफमा चाहिँ एउटा तिनवटा पार्ट हुन्छ, एउटै प्याराग्राफ हुन्छ, प्याराग्राफ एउटै हुन्छ, तर यो प्याराग्राफभित्र तिनवटा पार्ट हुन्छन्, I I I I I I, यस्तो गरेर बुझ्न सक्छौँ हामीले। तिनवटा पार्ट हुन्छन् है त, एउटा प्याराग्राफभित्र तिनवटा पार्ट हुन्छन्। यी के हुन् बुझौँ, मतलब कि छुट्टा छुट्टै लेख्ने होइन, एउटै प्याराग्राफमा लेख्नुपर्छ, तर यस्तो गरेर बुझ्यो भने हामीले सजिलो पनि हुन्छ है त। फर्स्ट टपिकमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ the topic sentence. एकमा चाहिँ the topic sentence. अब यो प्याराग्राफको चाहिँ मेन आइडिया के हो र यो चाहिँ युजुअली फर्स्ट सेन्टेन्स र मोस्ट जेनरल सेन्टेन्स हो एउटा प्याराग्राफको। र सेकेन्डमा रहेको चाहिँ सपोर्टिङ सेन्टेन्स।
यसले चाहिँ एक्सप्लेन गर्छ कि टपिक अफ the sentence के हो र यसले चाहिँ एक्सप्लेन मात्र गर्ने होइन कि मोर डिटेलली एक्सप्लेन गर्छ के हो कसरी भनेर। र the last थर्डमा चाहिँ the concluding sentence. यसमा चाहिँ हामीले in a conclusion, in a nutshell भनेर लेख्न सक्छौँ। इन अ नटसेल भन्यो भने हामीले दस लेख्नुपर्छ र इन अ कन्क्लुजन भन्यो भने दियर लेख्नुपर्छ। यो लास्टमा कन्क्लुडिङ सेन्टेन्समा चाहिँ यो लास्ट सेन्टेन्स अफ प्याराग्राफ हुन्छ र यसले चाहिँ मेन आइडियालाई यो मतलब कि यो टपिक सेन्टेन्स र यो सपोर्टिङ सेन्टेन्सको आइडियालाई रिपिटेसन गरेर यहाँ चाहिँ हामीले अब छुट्टै थोरै डिस्क्राइब गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इक्जाम्पल मैले एउटा इक्जाम्पल दिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्स अफ अनलाइन एजुकेसन भनेर रहेको छ र टपिक सेन्टेन्समा हामीले के गर्न सक्छौँ, थोरै अनलाइन एजुकेसनको इम्पोर्टेन्स दिइदिन सक्छौँ। Online education has various importance or advantages, यो भनेको एउटै हो। In today's society or today's world it has become one of the compulsory parts of our daily lives भनेर पनि लेख्न सक्छौँ हामीले। र सपोर्टिङ सेन्टेन्समा चाहिँ it has change the way of learning and teaching, यसले चाहिँ सिक्ने र सिकाउने तरिकाहरूलाई रेभोल्युसनाइज गरेको छ, मतलब कि चेन्ज गरेको छ। It saves time, यसले समय बचाउँछ। Students can learn whenever or whatever they want, स्टुडेन्ट्सहरूले जहाँ पनि जे पनि चाहे सिक्न सक्छन्। It saves expenses of transportation and papers, यसले चाहिँ पेपरहरूको र ट्रान्सपोर्टेसनको एक्सपेन्सेसहरूलाई बचाउँछ र यसले चाहिँ हामीले जुनसुकै ठाउँबाट पनि हाम्रो कम्फर्ट अफ the होमबाट स्टडी गर्ने वातावरण मिलाउँछ। अब कन्क्लुडिङ सेन्टेन्स के होला त? Concluding sentence in conclusion the, अब चाहिँ यी दुईवटा प्याराग्राफको मिक्सिङमा लेखिदिनुपर्छ, मतलब कि यी दुईवटा टपिक सेन्टेन्स र सपोर्टिङ सेन्टेन्सको मिक्स चाहिँ लेख्नुपर्छ कि हामीले कन्क्लुजन सेन्टेन्समा। In conclusion the online education have change the way of learning, हामीले यही फर्स्ट प्याराग्राफमा लेखेका थियौँ नि, change the way of learning in a positive way, कुन वेमा? पोजिटिभ वेमा चेन्ज गरेको छ। It has रेभोल्युसनाइज, यही त हो त चेन्ज भनेको, यही मैले यही सेन्टेन्सलाई अलिक बदलिदिएँ, revolutionise the way of learning. यति भएपछि हाम्रो प्याराग्राफ राइटिङ भ्याइयो। अब थर्डमा चाहिँ नोट टेकिङ रहेको छ, यो पनि 7 मार्क्समा आउँछ है त। नोट टेकिङ चाहिँ 7 मार्क्सको हुन्छ, हामीले फ्याट फ्याट बुझ्नेछौँ, यहाँ चाहिँ धेरै लामो भिडियो नगरौँ। फर्स्टमा हेडिङ हुन्छ, हेडिङको तलतिरपट्टि सब हेडिङ हुन्छ, दुईवटा सब हेडिङ हुन्छन् र नोट टेकिङमा चाहिँ यहाँ तल मोडेल पनि हेर्नेछौँ अहिले हामीले। त्यसपछि फेरि अर्को हेडिङ हुन्छ, दुईवटा सब हेडिङ हुन्छ, हेडिङ हुन्छ, सब हेडिङ हुन्छ। यहाँ चाहिँ लास्टमा हामीले लिस्ट अफ एब्रिभिएसन पनि राख्नुपर्ने हुन्छ, यो ए हो है त, यो अगाडिको ओ सोच्नु होला, ए हो है त। त्यसपछि हाम्रो यहाँ टिप्सहरू रहेका छन्। राइट टाइटल एट लास्ट, हामीले टाइटल चाहिँ नोट टेकिङको टाइटल लास्टमा लेख्नुपर्छ। युज की टपिक्स, हामीले चाहिँ यो प्याराग्राफमा के के की टपिक्सहरू दिएको छ, की टपिक्सहरू युज गर्नुपर्छ। र की पोइन्ट्स जस्तै इक्जाम्पल्सहरू, नामहरू, न्यू आइडियाजहरू आफूले जेनेरेट गरेर लेख्नुपर्छ। र यहाँ चाहिँ एब्रिभिएसनहरू लेख्नुपर्छ, युज गर्नुपर्छ, जस्तै यहाँ रहेका छन्, हजुरहरूले यहाँ मजाले हेर्न सक्नुहुन्छ एब्रिभिएसनहरू। र यहाँ चाहिँ एउटा प्याराग्राफबाट धेरै हेडिङ पनि बनाउन सक्छौँ, एउटै प्याराग्राफबाट यस्ता धेरै हेडिङहरू बनाउन सकिन्छ, यति याद राख्नु होला, एउटै प्याराग्राफबाट दुई तिनवटा हेडिङ पनि बनाउन सकिन्छ। अब हामी मोडेल हेर्न गइरहेका छौँ यसको। यो चाहिँ हामीले माधव प्रसाद घिमिरेको early life a great Nepali पोइटको हामीले चाहिँ यहाँ बायोग्राफी जस्तै नोट टेकिङ गर्न गइरहेका छौँ। एउटा प्याराग्राफ दिएको थियो, मैले चाहिँ त्यहाँबाट यो नोट टेकिङ गरेको। माधव प्रसाद घिमिरे यो चाहिँ लास्टमा लेखेको टाइटल हो। Early life and inspiration INSP यहाँ रहेको छ। यसलाई चाहिँ हामीले यस्तो छोटकरमा लेख्यो भने यहाँ एब्रिभिएसनहरूमा राख्नुपर्छ है त। याद ध्यान दिनु होला, यहाँ INSP हामीले चाहिँ सर्ट फर्म बनाउन सक्छौँ। प्रसादको P भयो, यहाँ मैले एब्रिभिएसन दिएँ र यहाँ थुप्रै ETC त यो एक्सेट्रा नै भइहाल्यो। र यहाँ चाहिँ हामीले यहाँ एजुकेसन दिएका छौँ, यहाँ EDU भयो है त। र हाम्रो फर्स्ट पोइन्ट चाहिँ रहेको छ अर्ली लाइफ एन्ड इन्सपिरेसन, यो चाहिँ हेडिङ भयो, यिनी चाहिँ सब हेडिङहरू भए। यति भएपछि हामीले बुझ्यौँ। अब हामी पढौँ summary writing, question number 4 summary writing. यो चाहिँ 7 मार्क्समा हाम्रो बोर्ड इक्जाममा आउने गर्दछ। की स्टेप्स, अब चाहिँ यो समरी राइटिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू वा की स्टेप्सहरू के के हुन् त? रिड टेक्स्ट केयरफुली, What is the text about, यो टेक्स्टलाई चाहिँ एकदम ध्यानपूर्वक ध्यान दिएर हेर्ने वा पढ्ने। त्यसपछि briefly write what the text is about, not in more than one line. यो टेक्स्ट चाहिँ के बारेमा छ, एक लाइनभन्दा बढीमा नलेख्ने। त्यसपछि restate the main idea of words. यो आइडिया अफ वर्ड्स, यिनी वर्ड्सहरूको मेन आइडिया चाहिँ के हो, त्यहाँ विभिन्न वर्ड्सहरू हुन्छन्, ती वर्ड्सहरूको मेन आइडिया चाहिँ के हो बुझ्ने। र first think like you are note taking and writing summary from the main points. फर्स्टमा चाहिँ हामीले मेन पोइन्ट्सहरूबाट नोट टेकिङ गर्नुपर्छ। हजुरहरूले अनलाइन अन्डरलाइन गरे पनि हुन्छ है त, क्वेसनमा अन्डरलाइन गरे त्यो अनुसार नै नोट टेकिङ गरे केही फरक पर्दैन। अब चाहिँ हामी क्वेसन नम्बर 5 न्युज स्टोरी पढ्न गइरहेका छौँ। न्युज स्टोरी चाहिँ 7 मार्क्सकै नै आउँछ, यसलाई न्युज रिपोर्ट पनि भनिन्छ। टाइटल लेख्नुपर्छ हामीहरूले, यसको फर्मेट पढौँ हामीले है त। न्युज स्टोरीको चाहिँ फर्स्टमा हुन्छ हाम्रो टाइटल, यहाँ चाहिँ हुन्छ हाम्रो टाइटल इन बोल्ड लेटर। सके जति हजुरहरूले बोल्ड लेटरमा लेख्न पर्ने हुन्छ, जस्तै नेपाल विन्स, अब जे भए पनि एउटा टाइटल बनाउन खोज्थेँ मैले, यस्तो बोल्ड लेटरहरूमा हजुरहरूले टाइटल लेख्न पर्ने हुन्छ। त्यसपछि अब हाम्रो बाइलाइन हुन्छ र डेडलाइन हुन्छ। यहाँ यो बाइलाइन हो, यसलाई चाहिँ बाइलाइन भन्छ है त, यसलाई बाइलाइन भन्छ। जस्तै कसले लेख्यो बाई, यो नेपाल लन्च, एड्रेस कहाँ हो, काठमाडौँ नेपाल, यस्तो गरेर लेख्न सक्छौँ हामीले। अब फर्स्ट प्याराग्राफ के हो, फर्स्ट प्याराग्राफमा चाहिँ हाम्रो यो एन्सर आउनु पऱ्यो, 5WH को एन्सर आउनु पऱ्यो। 5WH भन्नाले where, when, why, whose, how, यस्तो 5WH को हामीलाई एन्सर आउन पर्यो। हामीले चाहिँ यो पास्ट टेन्समा लेख्नुपर्छ, जहिले पनि न्युज स्टोरी वा न्युज रिपोर्ट पास्ट टेन्समा लेख्नुपर्छ, यति याद राख्नुहोला। र सेकेन्ड प्याराग्राफमा डिटेल्स किन भयो, कसरी भयो लेख्नुपर्छ। थर्ड प्याराग्राफमा अब केही छ भने विटनेस र कोट सोट चाहिँ गर्नुपर्छ र अदर डिटेल्सहरू राख्नुपर्छ। फोर्थ प्याराग्राफमा कन्क्लुजन राख्नुपर्छ र समरी राख्नुपर्छ, थट फर फ्युचर र अब how it ended, कसरी सकियो र फ्युचरमा चाहिँ के हुनसक्छ भनेर यो चाहिँ हामीले लेख्न पर्ने हुन्छ। अब लास्टमा चाहिँ हाम्रो यहाँ न्युज आर्टिकल रहेको छ, यो पनि त्यस्तै हो, एसे जस्तै हुन्छ। यो न्युज आर्टिकल भनेको एसे जस्तै लेख्नुपर्छ। बाई यति बाई लाइन लेखेपछि भइहाल्यो, यो बाई लाइन लेखे अरू चाहिँ एसे जस्तै, इन्ट्रो पनि एसे जस्तै, बडी एसे जस्तै, कन्क्लुजन पनि एसे जस्तै। अब 6 स्केलेटन स्टोरी हेर्न गइरहेका छौँ हामी। त्यसपछि 8 मार्क्सको सुरु हुन्छ हाम्रो स्केलेटन स्टोरी। चाहिँ हाम्रो स्केलेटन भनेको के हो, हाड मात्र होइन, हड्डी मात्र भएको होइन स्केलेटन भनेको, मतलब कि ए हामीलाई चाहिँ हड्डी जस्तो मात्रा दिएको छ, हामीहरूले त्यसमा मासु भर्न पर्ने हो। यो चाहिँ हड्डी भयो, अब हामीले यसमा मासु भर्न पर्यो। हाम्रो अब टिप्स के छ स्केलेटन स्टोरी राइटिङमा, अन्डरस्ट्यान्डिङ the outlines. अब के के छ त यिनी आउटलाइन्सहरूलाई बुझ्न पर्यो। जस्तै दिएको हुन्छ कि थोरै आउटलाइन्सहरू दिएको हुन्छ, ती आउटलाइन्सहरूलाई बुझ्न पर्यो। र बी क्रिएटिभ, क्रिएटिभ हुने के, ए लम्बाइदिने, थोरै एउटा लाइन छ भने त्यसलाई एक प्याराग्राफसम्म लम्बाइदिने के, एकदम लामो बनाइदिने। जस्तै यति दिएको छ भनेपछि यसलाई एक्सप्लेन गर्दै गर्दै लैजाने, आफूले इमेजिनेसन गर्दै लैजाने। जस्तै Yuvraj is sipping tea in his terrace भनेर यो एउटा सेन्टेन्स छ भनेपछि स्केलेटन स्टोरीमा पछाडि खाली ठाउँ दिएको छ भने अब हामीले त्यहाँ के बनाइदिन सक्छौँ भनेपछि Yuvraj is reading a novel, watching the sun setting and sipping the hot tea slowly and enjoying the every moment of evening भनेर हामीले लम्बाइदिन सक्छौँ। कि हामीले कति दिएको थियो, कति दिएको थियो त हामीलाई एकदम थोरै दिएको थियो, हामीलाई यति दिएको थियो भने हामीले लम्ब्याएर यति बनाइदियौँ भनेपछि हामीले स्केलेटन स्टोरीमा गर्ने त्यही हो। यो स्केलेटन स्टोरी चाहिँ सबभन्दा सजिलो हुन्छ है त। त्यसपछि राइट अ कम्प्लिट प्लट, एकदम कम्प्लिटली प्लट चाहिँ त्यसको लेख्नुपर्छ। र include dramatic and narrative parts. अब मैले भने नि ड्रामेटिक एकदम के हजुरहरूले पुरै ड्रामा जस्तो गराइदिने हो कि। त्यसपछि title, give a suitable title of the story, title चाहिँ लास्टमा दिने, याद राख्नु होला। अब हजुरहरूले आधा स्टोरी लेख्नुभयो, त्यतिखेरसम्म हजुरले फर्स्टमा टाइटल दिनुभएको थियो, म त यस्तो बनाउँछु भनेर बिचमा हजुरको दिमागमा अर्को आइडिया फुर्दियो भनेपछि अब हजुरले त्यो चेन्ज गर्नुपर्ने भयो, टाइटल त केर्न भएन। त्यो भएर हजुरहरूले टाइटल लास्टमा लेख्नु होला। त्यसपछि हजुरहरूले मोरल अफ the story लेख्नै पर्ने हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसले चाहिँ एक्स्ट्रा मार्क्स पनि थप्छ हजुरलाई। त्यसपछि हामीले पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ, जस्तै युवराज वाज वे अनि they were, there were, he had, यस्तो गरेर पास्टहरू युज गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी फर्मल लेटर पढ्न गइरहेका छौँ। एकछिन पर्सनल लेटरमा रहेको फर्मल लेटर चाहिँ हामीहरूले कुनै कार्यालय वा संस्थाहरूलाई लेख्ने गर्दछौँ, यति याद राख्नु होला। फर्मल लेटरको फर्मेट र टिप्सहरू हेर्न गइरहेका छौँ। फर्मल लेटर लेख्दाखेरि फर्स्टमा चाहिँ हजुरहरूले अब इङ्ग्लिसमा चाहिँ हजुरहरूले सबै राइट ह्यान्ड साइडतिर, सरी लेफ्ट ह्यान्ड साइडतिर राखिदिए चाहिँ फरक चाहिँ पर्दैन है त। सबै कुराहरू हजुरहरूले लेफ्ट ह्यान्ड साइडतिर राखिदिने कि लेफ्ट ह्यान्ड साइडतिर। जस्तै अब फर्स्टमा फर्मल लेटरको चाहिँ फर्स्टमा सेन्डर्स एड्रेस हुन्छ, त्यसपछि डेट हुन्छ। सेन्डर्स एड्रेस जस्तै यहाँ वीरेन्द्रनगर 2 सुर्खेत भयो, डेट चाहिँ April 24, 2025 भयो। र सब्जेक्ट चाहिँ अब के छ, एउटा सब्जेक्ट चाहिँ एकदम क्याची हुनपर्छ। त्यसपछि सेल्युटेसनमा चाहिँ हजुरहरूले यहाँ तलपट्टि डियर सर भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि ओपनिङ प्याराग्राफ चाहिँ हजुरहरूले I hope this letter finds you well, I am fine, sorry यो फर्मल लेटरमा चाहिँ I am fine here due to grace of God, hope you are fine there, यो चाहिँ लेख्न हुँदैन है त। यो चाहिँ पर्सनल लेटरहरूमा वा इन्फर्मल लेटरहरूमा मात्रै लेख्नुपर्छ। फर्मल लेटरमा चाहिँ I hope this email finds you well, I am writing this letter to भनेर एउटा रिजन दिने। त्यसपछि चाहिँ हजुरहरूले सब सरासर चाहिँ त्यो क्वेसनमै दिएको हुन्छ त्यसलाई लेखिदिने। अनि क्लोजिङ प्याराग्राफमा चाहिँ हजुरहरूले यो बडी प्याराग्राफको मेन प्याराग्राफमा चाहिँ हजुरहरूले मिलाएर लेख्न पर्ने हुन्छ। र अब क्लोजिङ प्याराग्राफमा चाहिँ हजुरहरूले अब लास्टमा चाहिँ thank you for, अब जब एप्लिकेसनलाई लेख्न लाग्नुभयो भने thank you for considering my letter भनेर लेख्ने, वा कुनै रिक्वेस्टको लागि हो भने thank you for reading my letter भनेर यस्तो गरेर चाहिँ हजुरहरूले कन्क्लुड गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ sincerely or faithfully yours, sincerely yours वा फेथफुल्ली योर्स भनेर चाहिँ हजुरहरूले XYZ नाम लेख्ने र पोजिसन के हो त, पोजिसन लेख्ने। त्यसपछि अब हामी इन्फर्मल लेटर हेरौँ। इन्फर्मल लेटरमा चाहिँ फर्स्टमा सेन्डर्स एड्रेस, त्यसपछि डेट, त्यसपछि स्यालुटेसन। अब यहाँ इन्फर्मल लेटरमा चाहिँ डियर फादर, डियर अभिषेक, यस्तो गरेर फरक फरक पनि हुनसक्छ। अब ओपनिङमा चाहिँ I am fine here due I hope, फर्स्टमा चाहिँ हजुरहरूले यहाँ I hope this letter finds you well, I am fine here due to grace of God, I hope you are also fine there, I am writing this letter भनेर चाहिँ हजुरहरूले यहाँ लेख्न पर्ने हुन्छ। त्यसपछि मेन प्याराग्राफमा चाहिँ हजुरहरूले के को हो क्वेसन त्योलाई थोरै एक्सप्लेन गर्नुपर्ने हुन्छ र क्लोजिङ प्याराग्राफमा चाहिँ कन्क्लुड गर्नुपर्ने हुन्छ। I hope to hear from you soon यस्तो गरेर चाहिँ कन्क्लुड गर्नुपर्ने हुन्छ। लास्टमा चाहिँ हजुरहरूले रिगार्ड्स ओर वार्मेस्ट रिगार्ड्स भनेर चाहिँ लेख्न पर्ने हुन्छ र लास्टमा चाहिँ इन्भेलप बनाइदिए एकदम राम्रो है त। यो नबनाए नि सायद मार्क्स काट्दैन होला, तर मार्क्स चाहिँ थपिन्छ है त। इन्भेलप बनाउनै पर्छ, यो चाहिँ बनाउनु होला हजुरहरूले। इन्भेलप बनाउन एकदम इजी छ, म हजुरहरूलाई यहीँ देखाइदिन्छु इन्भेलप बनाउन। फर्स्टमा हजुरहरूले यस्तो ब्राकेट गराउने, त्यसपछि माथिपट्टि चाहिँ यहाँ इन्भेलप लेख्ने, त्यसपछि हजुरहरूले यहाँ बिचमा एउटा स्ल्यास दिने, यहाँ फ्रम लेख्ने, अनि फ्रममा चाहिँ यहाँ आफ्नो नाम लेख्ने, यहाँ एड्रेस लेख्ने, यहाँ टु लेख्ने, टुमा चाहिँ यहाँ अब कता पठाउने हो त्यसको नाम र एड्रेस लेखिदिने। भ्याइयो। यति भएपछि हजुरको एन्भेलप पनि भ्याइयो। अब हामी पढ्नेछौँ राइटिङ अ जब एप्लिकेसन। अब जब एप्लिकेसन लेख्न सिक्नेछौँ हामीले। जब एप्लिकेसनको फर्मेट चाहिँ यस्तो रहेको छ। जब एप्लिकेसन चाहिँ हजुरहरूले यसरी लेख्न पर्ने हुन्छ। यता चाहिँ राइट ह्यान्ड साइडतिर चाहिँ एड्रेस र डेट, राइट ह्यान्ड साइडतिर है त, एड्रेस र डेट जब एप्लिकेसनको राइट ह्यान्ड साइडतिर। त्यसपछि यता लेफ्ट ह्यान्ड साइडतिर अब टु, यहाँ चाहिँ अब कसलाई लेख्ने हो त त्यो लेटर। जस्तै कुनै स्कुलमा जबको लागि एप्लाई गर्दै हुनुहुन्छ भने टु the principal लेख्न पर्यो यहाँ। र अब कुनै कम्पनीमा अब कुन पोस्टको लागि लेख्ने भनेर चाहिँ दिएको हुन्छ त्यहाँ, त्यो अनुसार नै लेख्नु होला। र यहाँ चाहिँ हामीले यहाँ लेखेका छौँ human resource manager to the HR manager. र अब चाहिँ यहाँ कम्पनी PVT LTD, अब कुन हो कम्पनी, कम्पनीको नाम लेख्न पर्यो यहाँ। र र एड्रेस लेख्नु पऱ्यो कम्पनीको। त्यसपछि यहाँ स्यालुटेसन दिनु पऱ्यो, डियर सर म्याम, यही लेख्नु होला है त। अब यो लेटर हामीलाई अब मेलले पढ्छ कि फिमेलले पढ्छ यो त थाहा हुँदैन, त्यो भएर यहाँ स्यालुटेसन दिन एकदम जरुरी छ। त्यो भएर हजुरहरूले मेल हो कि फिमेल हो यो फिक्स हुँदैन हामीलाई, तर त्यही भएर चाहिँ हजुरहरूले यहाँ डियर सर म्याम लेख्न पर्छ है त। यदि क्वेसनमा छुट्याएर आयो भने चाहिँ हजुरहरूले अब के भनेर छुट्याएर आएको छ त्यही लेख्न सक्नुहुन्छ। यदि छुट्याएर आएको छैन भने चाहिँ हजुरहरूले डियर सर म्याम दुइटै लेख्न पर्ने हुन्छ। अब छुट्याएर आउने चाहिँ चान्स एकदमै लो हुन्छ। फर्स्टमा बडी प्याराग्राफमा चाहिँ हजुरहरूले यस्तो लेख्न सक्नुहुन्छ। यो चाहिँ सबै जब एप्लिकेसनहरूमा चाहिँ काम लाग्छ है त। हजुरहरूले जुनसुकै जब एप्लिकेसन आओस् अ लिटल चेन्जेस गरेपछि चाहिँ हजुरहरूले यो फर्मेट युज गर्न सक्नुहुन्छ मजाले। I am writing this application to express my interest in the position of, अब यो एप्लिकेसन किन लेख्दैछु त मैले, to express my interest in the position of, अब कुन पोजिसनको लागि हो त्यो लेख्ने। पोजिसन अफ जस्तै यहाँ पोजिसन अफ क्वेसनमै दिएको हुन्छ कि यो पोजिसनको लागि जब एप्लिकेसन लेख्नुहोस् भनेर, जस्तै पोजिसन अफ कम्प्युटर टिचर भनेर हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि that has fallen vacant in your company or school, अब यो कम्पनीमा छ भने कम्पनीमा, स्कुलमा छ भने स्कुलमा, कहाँ भ्याकेन्ट भएको छ कम्पनी वा स्कुलमा त्यो लेख्ने। त्यसपछि I am a young energetic boy with qualification required for the post, म एकदम यङ र इनर्जेटिक बोय हुँ विथ के के क्वालिफिकेसन्स छन् त्यो पोस्टको लागि त्यो सबै ममा छ भन्न खोजिएको यहाँ। अब प्याराग्राफ टूमा चाहिँ अब outline your current or previous job, अब हजुरहरूले चाहिँ यहाँ आफ्नो अहिले केही काम गर्दै हुनुहुन्छ भने त्यो कामको बारेमा लेख्नुहोस् वा आफ्नो अघिल्लो यहाँभन्दा अगाडि के काम गर्नुहुन्थ्यो त्यसको बारेमा लेख्नुहोस्। त्यहाँ आफ्नो हजुरहरूले कस्तो कस्तो कार्यहरू गर्नुभयो, कस्तो कस्तो कामहरू गर्नुभयो र त्यहाँ चाहिँ हजुरहरूको काम चाहिँ हजुरहरूको कामले चाहिँ त्यो कम्पनीलाई कसरी हेल्प गर्यो त्यो अनुसारले चाहिँ लेख्नु होला। र why you want the job, अब चाहिँ हजुरहरूले यहाँ किन यो जब चाहिँ किन चाहनुहुन्छ, I like to, जस्तै अब कुनै एनजिओमा काम गर्न चाहनुहुन्छ भने I like to help people and I like to communicate with a lot of people, that's why I need this job or that's why I want the job भनेर चाहिँ लेख्न सक्नुहुन्छ। And your importance for the company's role, अब हजुरले चाहिँ त्यो कम्पनी जोइन गर्नुभयो भने हजुरले चाहिँ त्यहाँ के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो कम्पनीमा त्यो लेख्नु पऱ्यो। जस्तै I can कुनै सेल्स कम्पनीमा हो भने I can build your I can के भन्छ त्यसलाई grow your sales, I can raise your sales by using my skills, यस्तो यस्तो लेख्न सक्नुहुन्छ। त्यसपछि अब प्याराग्राफ थर्ड प्याराग्राफ है त। थर्ड प्याराग्राफ यसलाई कन्क्लुजन प्याराग्राफ पनि भन्छौँ हामीले। कन्क्लुजन प्याराग्राफमा चाहिँ हजुरहरूले यही लेख्नुपर्ने हुन्छ, हजुरको जुनसुकै भए पनि यही लेख्नु पऱ्यो है त। Thank you for considering my application, योरमा my लेख्ने हो है त। अब हजुरहरूले चाहिँ यहाँ आफ्नो एप्लिकेसनलाई कन्सिडर गरिदिएकोमा धन्यवाद दिने र आफ्नो केही रिलेभेन्ट इन्फर्मेसनहरू दिनुपर्छ यहाँ। र हजुरहरूले चाहिँ यो लेख्न सक्नुहुन्छ, सबैमा लेख्नुपर्छ है। Hope to hear from you soon or hope to hear from your side soon. I have attached my CV and other documents with passport size photos भनेर यति लेख्ने। त्यसपछि thank you again लेख्ने। त्यसपछि your faithfully, your sincerely यस्तै गरेर स्यालुटेसनहरू लास्टमा दिने र आफ्नो नाम लेख्ने। तर थोरै यहाँ सिग्नेचर गर्न पर्छ, यो यहाँ चाहिँ सिग्नेचर गर्ने ठाउँ छोड्न पर्छ, गरिदिए पनि हुन्छ वा ठाउँ मात्र छोडिदिए पनि हुन्छ। जस्तै यहाँ XYZ लेख्यो, त्यसपछि यहाँ सिग्नेचर गरिदिए पनि भयो वा नगरिदिए पनि भयो, यत्तिकै छोडिदिने। अब हामी लेटर टु the editor यो पढौँ है त। लेटर टु the एडिटरमा चाहिँ हामीले फर्स्टमा यता राइट ह्यान्ड साइडतिर, सरी लेफ्ट ह्यान्ड साइडतिर सेन्डरको एड्रेस लेख्नुपर्छ, त्यसपछि डेट लेख्नुपर्छ, सेन्डरको एड्रेस र डेट लेख्नुपर्छ। यो चाहिँ ब्रिटिस र अमेरिकन स्टाइलमा हुन्छ, यो कसैको यता कसैको यता पनि लेखिदिँदा हुन्छ, फरक चाहिँ पर्दैन है त। फर्मेटमा चाहिँ हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। फर्स्टमा सेन्डर्स एड्रेस, जस्तै अब कसले लेख्दैछ, हजुरले लेख्दै हुनुहुन्छ भने हजुरको एड्रेस वा एड्रेस दिएको छ भने त्यहीँ लेख्दा हुन्छ। र डेट, अब कुन डेट छ एप्लिकेसनमा क्वेसनमा पनि दिएको हुनसक्छ वा छैन भने आफूले बनाएर लेख्ने। त्यसपछि थोरै ग्याप छोडेर दुई लाइनको ग्याप छोडेर the editor मात्र लेख्ने, अरू केही लेख्ने होइन त। The editor अब कुन कम्पनीको लागि हो वा कुन मिडिया हाउसको लागि हो त्यो लेख्ने।
अब कुन मिडियाको लागि हो? कर्णाली मिडिया। यहाँ मैले कर्णाली मिडिया राखेको छु। अब कहाँ हो त्यो मिडियाको एड्रेस वा त्यो न्युज पेपरको एड्रेस कहाँ हो? यहाँ राख्ने। र सब्जेक्ट चाहिँ लेख्न पर्छ है त हजुरहरूले, अप्सनल छ, लेख्दा एकदम राम्रो हुन्छ। अप्सनल रहेको छ, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर लेख्नु चाहिँ होला हजुरहरूले। यहाँ चाहिँ अब सब्जेक्ट लेख्नुपर्छ र सब्जेक्ट चाहिँ क्वेसनमै हुन्छ, यति याद राख्नु होला, सब्जेक्ट चाहिँ क्वेसनमै हुन्छ। र अब स्यालुटेसन दिनु पऱ्यो, यहाँ डियर सर लेख्नै पर्छ है त यो त। त्यसपछि प्याराग्राफ वानमा यही लेख्नु होला हजुरहरूले, जुनसुकै न्युज पेपरको लागि आओस् यो चाहिँ यही लेख्नु होला है त हजुरहरूले, अन्य कुनै कुरा नलेख्नु, यही लेख्नु होला। Through the columns of your prestigious newspaper. अब के हो न्युज पेपरको नाम यहाँ लेख्ने। I would like to draw attention of the concerned authorities and locals towards the, अब के छ इस्यु के हो त्यो इस्युको बारेमा लेख्ने। यति लेखेपछि फर्स्ट प्याराग्राफ भ्याइयो वा हजुरहरूले केही थप्न पनि सक्नुहुन्छ। त्यसपछि सेकेन्ड प्याराग्राफमा चाहिँ अब मेन पोइन्ट्सहरू के कारण भइरहेका छन्, अब यहाँ चाहिँ असरहरू कजेसहरू के के परिरहेका छन्, कारणहरू के के हुन्, यस्तो हुनुको कारणहरू के के हुन्, कजेज र त्यसपछि यहाँको रिजन्सहरू र यसको यो चाहिँ किन भइरहेका छन् भनेर चाहिँ हजुरहरूले यहाँ लेख्ने प्रब्लमको अनुसार। त्यसपछि अनि लास्ट थर्ड प्याराग्राफमा चाहिँ हजुरहरूले रिजन्स विथ इक्जाम्पल्सहरू, अब यहाँ चाहिँ यो इक्जाम्पल्सहरू दिने कि जस्तै कुनै बेनिफिट अफ भिटामिन बी लेखेको छ भने अब यहाँ किन भिटामिन बी बेनिफिसियल हुनसक्छ त्यो लेख्नुपर्छ। र प्याराग्राफ फोरमा यहाँ लेख्नु पऱ्यो है त, यो लेख्नुपर्छ। प्याराग्राफ फोरमा हजुरहरूले यही लेख्नुपर्छ है त। अब कन्क्लुड ओपिनियन्स च्यालेन्जेस, अब हजुरहरूले यहाँ थर्ड प्याराग्राफमै च्यालेन्जेसहरू लेख्नु होला र फोर्थ प्याराग्राफमा चाहिँ कन्क्लुड र ओपिनियन, अब त्यो च्यालेन्जेसहरूलाई सल्भ गर्न के के कुराहरू, चुनौतीहरूलाई सल्भ गर्न के के कुराहरू गर्न सक्छौँ। It will be great if you publish this news in your prestigious newspaper. It can spread awareness to everyone. This could make authorities see now serious, see how the serious the issue is and take proper actions or take steps to control. अब चाहिँ लास्टमा हजुरहरूले योर्स फेथफुल्ली भनेर लेख्नुपर्छ र यहाँ थोरै सिग्नेचर गर्ने, सरी यहाँ चाहिँ योर्स फेथफुल्ली लेख्ने र नाम चाहिँ लेख्नुपर्छ है त। सिग्नेचर गर्दा पनि गरिदिने ठाउँ छोड्दा पनि केही हुन्न। जस्तै यहाँ युवराज रेग्मी भयो, योर्स फेथफुल्ली, यहाँ चाहिँ सिग्नेचर। यति भएपछि हाम्रो लेटर टु the editor सकियो। अब हामी बिजनेस लेटर यो पनि 8 मार्क्समा आउन सक्छ। बिजनेस लेटरको फर्मेट हेर्न गइरहेका छौँ हामी। बिजनेस लेटरमा चाहिँ फर्स्टमा हजुरहरूले यहाँ डेट लेख्नुपर्ने हुन्छ। त्यसपछि म्यानेजर, अब कुन के को लागि लेख्न लागेको त्यसको पोस्ट चाहिँ हजुरहरूलाई क्वेसनमा दिएको छ, त्यहाँबाट लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले यहाँ अब कुन कम्पनीको लागि लेख्ने हो, के प्रायोजनका लागि हो, त्यो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो कम्पनीको एड्रेस लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै कम्पनीको डिटेल्स राख्नुपर्ने हुन्छ र यहाँ डेट भयो। त्यसपछि सब्जेक्ट चाहिँ राख्नै पर्छ। सब्जेक्ट रिक्वेस्ट फर, अब के छ, के को लागि रिक्वेस्ट गर्यो त्यो रिक्वेस्ट राख्ने। त्यसपछि स्यालुटेसन दिने यहाँ डियर म्यानेजर भनेर। त्यसपछि अब हामीहरूले यहाँ तलपट्टि लेटर सुरु गर्दाखेरि I hope this letter finds you well as, अब के छ हजुरको पोस्ट के छ त्यहाँ क्वेसनमा दिएको हुन्छ। As the sports teacher of XYZ school, I am reaching out to request a copy of your trade catalogue for sports goods. अब यहाँ चाहिँ I am reaching out to, अब के को लागि रिचिङ गर्दैछ, यहाँ चाहिँ स्पोर्ट्स क्याटलग मागेँ मैले। हजुरहरूको क्वेसनमा इक्जाममा कस्तो क्वेसन आउँछ त्यो अनुसारको हजुरहरूले यहाँ एक्ट गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी our school has allocated a budget for purchasing sports equipment and we believe that Yuvraj Books and Stationery, अब यहाँ कम्पनीको नाम के छ त्यही लेख्नुपर्छ है त। Stationery could provide the quality products we need. अब युवराज स्टेसनरीले चाहिँ हामीलाई जे जे क्वालिटी प्रोडक्ट्सहरू चाहिन्छ त्यो चाहिँ प्रोभाइड गर्न सक्छ भनेर यहाँ चाहिँ अलिक चिप्लो भएको छ यस्तो गराउने है त। We are particularly interested in items such as, अब चाहिँ यहाँ हजुरहरूले लिस्ट बनाउनु पर्छ है त। हामी चाहिँ यो आयो आइटम्समा इन्ट्रेस्टेड छौँ भने त्यसपछि हजुरहरूले we are भनेर यहाँ हजुरहरूले लेख्नुभयो। त्यसपछि interested in items such as लेखेर दुईवटा यस्तो दिने। त्यसपछि हजुरहरूले वानमा लेख्ने फुटबल, फुटबल लेख्ने कति पिसेस, 2 पिसेस, टूमा नेट कति पिसेस? 4 पिसेस। 3मा भलिबल नेट ल्याएपछि भलिबल त चाहियो, कति पिसेस? 5 पिसेस। यस्तै गरेर हजुरहरूले लिस्ट बनाउनु होला र लामो पनि हुन्छ यस्तो गरेपछि र एट्र्याक्टिभ एकदम बवाल पनि देखिन्छ। र अब त्यसपछि चाहिँ हजुरहरूले यहाँ त्यसपछि के लेख्नुपर्छ भनेपछि however we would appreciate if you provide details of the catalogue of all items you offer as we are purchasing in bulk for our school, we would like to inquire about a discount. अब चाहिँ यहाँ डिस्काउन्ट माग्यो, पहिला चिप्लो गर्छ, यहाँ डिस्काउन्ट माग्यो है त। यानि अनि त्यसपछि we would like to inquire about a discount on catalog prices. Any help would make grateful great any help you could provide would be greatly appreciated. त्यसपछि लास्टमा thank you for considering our request, we look forward to receiving the trade catalog, यति लेख्ने। त्यसपछि भ्याइ यति यो लेखेपछि बिजनेस लेटर भ्याइयो र लास्टमा हजुरहरूले लेख्नुपर्ने हुन्छ सिन्सियरली। सिन्सियरली अब के हो हजुरको नाम, त्यसपछि अब कुन कम्पनीको लागि हो, आफ्नो पोस्ट र स्कुलको नाम वा के को लागि लेख्न लागि हो त्यो लेख्ने। अब हामी इमेल राइटिङको फर्मेट हेरौँ। इमेल राइटिङमा चाहिँ हजुरहरूले यहाँ अब चाहिँ यो भिडियो एकदम लामो भइरहेको छ, मलाई अलिक सन्चो पनि छैन, त्यो भएर म हजुरहरूलाई फटाफट बुझाउने कोसिस गरिरहेको छु। अब इमेल राइटिङको फर्मेट चाहिँ यहाँ फ्रम लेख्ने, त्यसपछि अब कहाँबाट पठाउन लागि हो त्यो लेख्ने, सेन्डरमा टु अब रिसिभर अब कसलाई पठाउने हो त्यो लेख्ने, अब कसले पठाउने हो यहाँलाई फ्रममा लेख्ने, कसलाई पठाउने हो यहाँ लेख्ने। त्यसपछि सब्जेक्ट चाहिँ एकदम सर्ट हुनु पऱ्यो, क्याची हुनु पऱ्यो र रिलेभेन्ट हुनु पऱ्यो, टपिकसँग रिलेभेन्ट हुनु पऱ्यो। र यहाँ चाहिँ हजुरहरूले यहाँ नोटमा यहाँ हेर्न सक्नुहुन्छ, सिसी भनेपछि दुईवटा मान्छेहरूले पठाउन लागि भने सिसी भनिन्छ र बिसिसी भनेपछि sending more than 2 persons है त। जस्तै अब हामीहरूले यहाँ चाहिँ टु बिसिसी लेखेर अब एउटा मान्छेको नाम लेख्यौँ एन्ड 7 अदर्स यस्तो गरेर लेख्न सक्छौँ है त। बिसिसीमा यदि धेरै मान्छेको लागि लेख भनेर आएको छ भने। त्यसपछि हजुरहरूले डियर सर स्यालुटेसन दिनु पऱ्यो यहाँ र त्यसपछि हजुरहरूले ग्यापै नदिने है त, यहाँ ग्याप नदिएर जस्ट नेक्स्ट लाइनबाट सुरु गर्ने। I hope this email finds you well. I am writing this email to you today to, अब के को लागि लेखिएको थियो इमेल लेख्ने। त्यसपछि अब के हो डेट दिएको छ भने डेट र लोकेसनलाई चाहिँ यहाँ दिने। त्यसपछि फर्स्ट प्याराग्राफ यही हो। त्यसपछि अब बडी अफ the इमेलमा के लेख्नुपर्छ हामीले यहाँ हेरौँ। Body of the email must contain complete sentences, अब कम्प्लिट सेन्टेन्सेस हुनु पऱ्यो। Each topic should be told or asked in paragraph, एउटा यो सबै मागेका त्यो टपिकहरू चाहिँ हामीहरूले त्यहाँ सोधिनु पऱ्यो। र लास्टमा चाहिँ के लेख्नु पऱ्यो, please let me know when you need to reply and kind or please asking for help. अब लास्टमा चाहिँ रिगार्ड्स लेख्ने, त्यसपछि नाम लेख्ने आफ्नो र अब कुन कम्पनीबाट लेख्न लागि त्यो लेख्ने अनि भ्याइयो। अब हामी एसे लेख्दाखेरि के के टिप्सहरू छन्। अब एसेको फर्मेट चाहिँ हामीलाई त्यही थाहा छ, 3 प्याराग्राफ्स एबभमा हुनुपर्छ एसे, 300 वर्ड्स भन्दा धेरै हुनुपर्छ एसेमा हाम्रो 12को सिलेबस अनुसार। त्यो भएर हामी टिप्स हेर्न गइरहेका छौँ। टिप्स फर राइटिङ एसे। अब एसे लेख्ने तरिका के के हुन् त, के के टिप्स छन् त एसे लेख्दाखेरि। Understand the topic before you start writing. हजुरहरूलाई चाहिँ कुनै टपिक दिएको छ, जस्तै digital communication in Nepal भनेर दिएको छ, टपिकलाई राम्रोसँग बुझ्ने, एनालाइज गर्ने, त्यसपछि हजुरहरूले लेख्न सुरु गर्ने। त्यसपछि introduce topic in 3 to lines, 2 to 3 lines. जस्तै अब टपिक भनेको छ भनेपछि डिजिटल नेपाल लेखेको छ भने चाहिँ अब त्यो डिजिटल नेपालको लागि त्यो इन्ट्रोडक्सन चाहिँ 2-3 लाइनमा दिने। त्यसपछि write essay in easy to read way. अब हामीलाई चाहिँ हाम्रो इक्जामको कपी चेक गर्ने मान्छेलाई चाहिँ एकदम इजी टु रिड हुनु पर्यो, त्यो तरिकाले एसे लेख्ने। र अब एसे लामो बनाउने तरिका, हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ हजुरहरूले। युज मोर इक्जाम्पल्स, जस्तै अब धेरै इक्जाम्पल्सहरू चाहिँ युज गर्ने, like text book or topic related इक्जाम्पल्सहरूलाई use गर्ने। To explain reasons why something happens, अब किन हुन्छ त केही भयो भनेपछि, जस्तै यो नेपालमा यो वर्षमा यो भएको थियो भनेर लेख्ने र कसले गरेको थियो, किन गरेको थियो, यस्तो गरेर अलि लम्बाइदिने। र use quotations, include short quotes from famous people or quotes.
जस्तै अब कोटेसन्सहरू चाहिँ युज गर्ने, फेमस मान्छेहरूले भनेका भनाइहरू राखिदिने, के के राखिदिने है त। त्यसपछि एक्सपेन्ड इन्ट्रोडक्सन, इन्ट्रोडक्सनलाई चाहिँ एक दुई लाइनमा अझै क्लियरली एक्सटेन्ड गरिदिने के, एक्स्ट्रा लाइन थपिदिने। र या डेफिनेसन, अब डेफिनेसन एकदम इम्पोर्टेन्ट किवर्डलाई जस्तै डिजिटल, यहाँ चाहिँ हामीले जस्तै के भन्न सक्छौँ भनेपछि कुनै एउटा जस्तो किवर्ड आयो भनेपछि त्यसलाई अलिक डिफाइन गर्दै लामो गराएर लेखिदिने, त्यसलाई डेफिनेसनमा लेखिदिने। जस्तै अब मैले यहाँ कोका कोलाको इक्जाम्पल लगेँ है त, कोका कोला लेखेँ मैले। अब Coca Cola is a beverage company. अब just for example we drink Coca Cola so much यस्तो लेखियो भने अब Coca Cola is beverage company ए यस्तो गरेर यसको पनि थोरै थुप्रै इक्जाम्पलहरू यसलाई थुप्रै लाइनमा लम्बाइदिने। त्यसपछि हजुरहरूले युज ट्रान्जिसन, जस्तै लिङ्किङ वर्डहरू युज गर्ने, जस्तै furthermore, as a result of, यस्तै यस्तै लिङ्किङ वर्डहरू युज गर्ने। त्यसपछि breakdown the ideas, every आइडियालाई चाहिँ हजुरहरूले जस्तै यो एउटा आइडिया भयो भनेपछि यसलाई हजुरहरूले ब्रेकडाउन गर्नु पऱ्यो कि लम्बिन्छ नि यस्तो गरेपछि, एक एक आइडियालाई ब्रेकडाउन गर्न लागेपछि त हाम्रो एससी लम्बिने त्यत्तिकै भएर र कन्क्लुजनलाई अलि एक्सपेन्ड गरिदिने। यतिसँगै हाम्रो एससी राइटिङ भ्याइएको छ। र अब यहाँ चाहिँ हजुरहरूले ट्राभलोगी अर मेमोयरको हजुरहरूले यहाँ चाहिँ एउटा ऊ हेर्न सक्नुहुन्छ, एउटा फर्मेट मोडेल हेर्न सक्नुहुन्छ, नमुना हेर्न सक्नुहुन्छ। यो अनुसार नै लेख्नुपर्ने हुन्छ हजुरहरूले। एउटा ट्राभलोगी 10 मार्क्समा आउने गर्दछ, त्यो भएर ध्यान दिएर हेर्नु होला। र अब चाहिँ हामी अब बुक ओर फिल्म रिभ्यू, अब बुक रिभ्यूको चाहिँ हामीले यहाँ हेर्छौँ है त, कसरी लेख्ने बुक रिभ्यू। मैले चाहिँ यहाँ इक्जाममा आयो भने एटोमिक ह्याबिट्स लेख्छु। एटोमिक ह्याबिट बाई, अब यस्तो चाहिँ अथर यस्तो दिएर आयो भने आयो, नत्र हजुरहरूले फर्स्टमा यस्तो बनाइदिनु होला, अलि लामो पनि हुन्छ। र हजुरहरूले यति रिमेम्बर गरेर गइसकेपछि हजुरहरूलाई यो लेख्न चाहिँ एकदम सजिलो हुन्छ। अथर को हो? James Clear. अब पब्लिसरको हो पेङ्गुइन ऱ्यान्डम हाउस। अब पब्लिस डेट कहिले पब्लिस भएको थियो? 2018मा फर्स्ट एडिसन पब्लिस भएको थियो। अब पेज नम्बर कतिवटा छन्, पेजेस कतिवटा छन्? 275। ल्याङ्ग्वेज कुनमा छ? इङ्ग्लिसमा छ। जेनरा कुन हो? Personal development and self help. र प्राइस कति छ? 1200 NPR। अब इन्ट्रोडक्सन हेरौँ है त। इन्ट्रोडक्सनमा चाहिँ हजुरहरूले राइटरको नाम लेख्ने, त्यसपछि कुन जेनरामा लेख्ने, अब यसैलाई इन्ट्रोडक्सनमा लेखिदिने हो, यति हो है त। त्यसपछि अब कुनै बुक्सले अवार्ड जित्यो, त्यो बुक्सले चाहिँ अवार्ड, त्यो बुकले चाहिँ अवार्डहरू जितेको छ भने त्यो अवार्डहरूलाई मेन्सन गरिदिने। जस्तै यो बुकले इन्टरनेसनल बेस्ट सेलर जितेको थियो, यो बुक चाहिँ एकदम रियल लाइफ इक्जाम्पल्सहरूमा बेस्ड थियो र रियल लाइफ पिपुलहरूको इक्जाम्पल दिएको थियो, एकदम इन्ट्रेस्टिङ वेमा लेखिएको थियो, अथरले चाहिँ एकदम बुझ्न सजिलो हुने तरिकाले लेखेका थिए, यस्तो गरेर लेख्ने। र ब्याकग्राउन्ड, अब अथरको बारेमा थोरै ब्याकग्राउन्ड लेख्ने र उनले चाहिँ यो बुक चाहिँ किन लेख्न खोजे, हजुरहरूले फर्स्टमा बुकको इन्ट्रोडक्सनमा लेखिएको हुन्छ किन लेख्न खोजे भनेर, त्यो हजुरहरूले यहाँ समावेश गर्न सक्नुहुन्छ। त्यसपछि टार्गेट अडियन्स, अथरको टार्गेट अडियन्स को हुन् यो लेख्नुपर्छ। र फोरमा समरीमा के लेख्नुपर्छ? The core idea. अब यो बुकको चाहिँ कोर आइडिया के थियो? Four laws of behaviour change, यही आइडियामा रिभल्भ गर्थ्यो। Uses real life examples or ordinary of ordinary or popular peoples, popular र अर्डिनेरी पिपुलको रियल लाइफ इक्जाम्पल्सहरूलाई चाहिँ यहाँ युज गरिएको थियो। जस्तै रुजवेलको इक्जाम्पलहरू यहाँ इन्क्लुड गरिएको थियो, त्यस्तै त्यस्तै अनि आर्मी, पुलिस, डक्टरहरूको, अर्डिनरी पिपुलहरूको पनि यहाँ इक्जाम्पलहरू युज गरिएको थियो। र अब चाहिँ हामीले समरी लेख्दाखेरि मतलब कि यो समराइज गर्ने हो कि यो फर्स्ट यो दुईवटा प्याराग्राफलाई समराइज गर्ने हो, यी दुईवटामा जे छ त्यही लेखिदिए पनि हुन्छ है त, त्यही अलि मिलाएर लेख्नुपर्छ, एक्ज्याक्टली सार्ने होइन। अब के हो त कोर आइडिया के हो त यहाँ लेख्न पऱ्यो। त्यसपछि रिकमेन्ड बुक, अब यो बुक चाहिँ वर्थ रिडिङ छ कि छैन भनेर चाहिँ हजुरहरूले भन्न पऱ्यो। त्यसपछि हाम्रो बुक रिभ्यू पनि भ्याइयो। अब बुक रिभ्यू वा फिल्म रिभ्यू मात्रै एउटा आउँछ भनेको छ। हामीले चाहिँ अब मुभी रिभ्यू पनि हेरिहालौँ है त। मुभी रिभ्यूमा मैले यहाँ चार्ली 777 गरेको छु, लेखेको छु। अब यसको राइटर चाहिँ हुन् किरण के, यसको डाइरेक्टर पनि हुन् किरण के। यो मुभी चाहिँ एकदम लेख्न सजिलो भएकाले डाइरेक्टर राइटर एउटै छन्, त्यो भएर। अब स्टार कास्टमा चाहिँ रक्षित सेट्टी छन् र रक्षित सेट्टी एज धर्मा छन् र चार्ली डग हो है त, यी दुइटै मेन क्यारेक्टर हुन्। र रिलिज डेट कहिले भएको थियो? 2022मा जुन 2 2022मा रिलिज भएको थियो। जेनरा कुन हो? एडभेन्चर ड्रामा जेनरा रहेको छ यो बुकको, सरी यो मुभीको। त्यसपछि ल्याङ्ग्वेज हिन्दी डब्ड, ओरिजिनल क्यानाडामा छ, मतलब कि क्यानाडा यो तामिल ल्याङ्ग्वेज हो। हिन्दी डब्डमा मतलब कि ल्याङ्ग्वेज हिन्दी लेख्दै पनि हामीले केही फरक पर्दैन। अवार्डमा चाहिँ 69 फिल्म अवार्ड जितेको छ। बजेट कति थियो? 20 करोडको थियो। कलेक्सन कति गर्यो? वर्ल्ड वाइड 105 करोड गर्यो। र ड्युरेसन वा रनिङ टाइम कति थियो यसको? 164 मिनट्स। इन्ट्रोडक्सनमा चाहिँ हजुरहरूले टाइटल, डाइरेक्टर, अब यही कुराहरू लेखिदिनु पर्ने हो। र थिम अब के छ यो मुभीको बारेमा हजुरहरूले हेर्नु होला एउटा मुभी, त्यो अनुसारले चाहिँ अब कुनै मुभीको हजुरहरूले पहिल्यैदेखि सोचिसक्नु भएको छ भने त्यो मुभी हेर्नुहोस्, मैले सजेस्ट गर्छु त्यो मुभी हेर्नुहोस्। इक्जाम दिन जानुभन्दा अघिल्लो एक दिन अगाडि चाहिँ हेर्नुहोस् र त्यो मुभी हेरिसकेपछि हजुरहरूलाई एकदम हेल्प पुग्छ यो मुभी रिभ्यू लेख्न। त्यसपछि इन्ट्रोडक्सनमा चाहिँ हजुरहरूले टाइटल लेख्न पर्यो, यहाँ चाहिँ हामीले डिस्कस गरिसक्यौँ। र समराइजमा लास्टमा चाहिँ हजुरहरूले कन्क्लुड your thoughts, अब यो मुभी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, के भयो भनेर चाहिँ हजुरहरूले कन्क्लुड थटहरूलाई चाहिँ आफ्नो कन्क्लुड गर्नुपर्छ। र अब चाहिँ हामी हेरौँ, हाम्रो रुटिन चाहिँ एजुकेसन फ्याकल्टीको यो रहेको छ 2082को है त, यो त यो 2082को एजुकेसन फ्याकल्टीको रुटिन हो। अहिले चाहिँ यो भिडियो 2082मा बनिरहेको छ। हजुरहरूलाई यो भिडियो कोर्स चेन्ज नभएसम्म जहिले पनि काम लाग्छ। अब बायोग्राफी लेख्न आयो भने कस्तो गर्ने? Start with full name, full name लेख्ने, mention the date of birth and place, talk about family background, describe childhood and education. हजुरहरूले यो पढ्नु है त एकछिन, स्याम्पल यहाँ लेखिएको छैन। र अब चाहिँ हामी डायरी इन्ट्री हेर्न गइरहेका छौँ। डायरी इन्ट्रीमा कस्तो हुन्छ फर्मेट, डायरी इन्ट्रीको चाहिँ यहाँ डेट र टाइम हुन्छ। त्यसपछि डियर डायरी लेखेर सेलुटेसन गरेर सुरु गर्नुपर्ने हुन्छ र टाइटल हजुरहरूले लेख्नुपर्छ, अप्सनल पनि हुन्छ, लेखेको बेटर। र 3 प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। गुड नाइट, लास्टमा नाम पनि लेख्छन् कसै कसैले, हामीले लेख्नुपर्छ। र अब यतिपछि अब हामीहरूले प्रेस रिलिजको फर्मेट हेरौँ। प्रेस रिलिज हाम्रो यो लास्ट रहेको छ। प्रेस रिलिजको फर्मेट है त। प्रेस रिलिज चाहिँ हाम्रो 10 मार्क्समा आउँछ। प्रेस रिलिजमा हजुरहरूले फर्स्टमा यहाँ लेख्नुपर्ने हुन्छ, जस्तै कम्पनीको नाम, अब कुन कम्पनीले प्रेस रिलिज लेख्दैछ त्यो कम्पनीको नाम, जस्तै युवराज कम्पनीज लिमिटेड, अब कम्पनीको एड्रेस र कन्ट्याक्ट इन्फर्मेसन छ भने कन्ट्याक्ट इन्फर्मेसन, र अब चाहिँ डेट राइट ह्यान्ड साइडमा लेख्नुपर्छ। र यहाँ प्रेस रिलिज यो क्यापिटल लेटरमा सबै क्यापिटल र बोल्ड लेटर्सहरूमा लेख्नुपर्छ। र यहाँ चाहिँ हजुरहरूले यहाँ यो हेर्न सक्नुहुन्छ, युवराज कम्पनीज लिमिटेड एनाउन्सेस, अब केमा छ के गरेको छ यहाँ चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले यहाँ अब YCL Yuvraj company limited regrets to inform our valuable customers because of a temporary delay in our, अब के के हो त्यो कारण चाहिँ हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ अब यो के हो त्यो प्रब्लम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र त्यो प्रब्लमको कारण चाहिँ हजुरहरूले यो प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले यहाँ सल्भ गर्नको लागि के गरिरहनु भएको छ र हजुरहरूले चाहिँ यहाँ अब फ्लाइटको कुरा चलिरहेको छ भने हजुरहरूले कम्पन्सेसन दिने कारण कुरा गर्न सक्नुहुन्छ, हजुरहरूले फ्री स्टेको कुरा गर्न सक्नुहुन्छ, त्यस्तो कुरा गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि हजुरहरूले लास्टमा यो कमन फर अल सबै चाहिँ हजुरहरूले यो सबै प्रेस रिलिजहरूमा युज गर्न सक्नुहुन्छ। We appreciate your understanding or and patience and continued support, we are committed to ensure. अब के छ हजुरहरूको यहाँ कम्पनीको जस्तै क्वालिटी अफ हर्बल प्रोडक्ट्स हुनसक्यो अब वा अन्य केही हुनसक्यो। लास्टमा चाहिँ हजुरहरूले YCL लेखेर जस्तै अब युवराज कम्पनी लिमिटेड भयो, सुर्खेत नेपाल, र कन्ट्याक्ट छ भने कन्ट्याक्ट पनि लेख्न सक्नुहुन्छ। र यतिसँग हाम्रो यो प्रेस रिलिज भ्याएको छ। र लास्टमा हजुरहरूले तिनवटा ह्यासट्यागहरू चाहिँ दिनुपर्ने हुन्छ है त। लास्टमा तिनवटा ह्यासट्यागहरू दिन नबिर्सिनु। यसको रिजन चाहिँ मैले ठ्याक्क अहिले बिर्सेँ, तर दिन चाहिँ पर्छ है त। र यतिसँग हाम्रो फ्री राइटिङ सबै भ्याइसकेको छौँ हामीले। हजुरहरूलाई यो भिडियो एकदम सहयोगी भयो मलाई थाहा छ। हजुरहरूले यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। हाम्रो च्यानलमा लिङ्ग्विस्टिक्स, इकोनोमिक्स, मतलब कि क्लास 12को सबै सब्जेक्टहरूको सब्जेक्ट वाइज नोट्स र डिस्कसन्सहरू पाउन सक्नुहुन्छ। धन्यवाद।